यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, हाम्रो साथमा पार्टीका नेताज्यूहरू हुनुहुन्छ, हाम्रो साथमा राष्ट्रिय सभाका मान्य सदस्य पनि हुनुहुन्छ। कता जानुभयो? अलिकता चिन्यौँ साथीहरूसँग। रोशनी मेचे, उहाँको घर दाइजन हो। रोशनी मेचे राष्ट्रिय सभामा सदस्य, राष्ट्रिय सभा सदस्य, राष्ट्रिय सभाको मान्य सदस्य हुनुहुन्छ नवनिर्वाचित। अरू प्रबुद्ध प्रतिष्ठित साथीहरू हुनुहुन्छ र सम्पूर्ण यहाँ सिटी रिक्सा चालक साथीहरू हुनुहुन्छ। सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु र आफ्ना केही कुराहरू अत्यन्त संक्षिप्तमा राख्न चाहन्छु। हामी आजै काठमाडौँ जाँदैछौँ। अहिले बिर्तामोडमा एउटा कार्यक्रम गरिकन 2 बजेको फ्लाइटबाट, त्यसकारण धेरै विलम्ब गर्नुभएको छैन। अर्को कुरा, तपाईँहरू पनि काममा व्यस्त रहने मानिस, तपाईँहरूको धेरै समय अनावश्यक ढङ्गले बिताउनु पनि छैन। सकेसम्म छोटो छिटो छरितो ढङ्गले काम गर्नुपर्नेछ। त्यसकारण मैले थोरै मात्रै कुरा राख्नेछु। हामीले के गरेका छौँ पहिले यस सम्बन्धमा कुरा अघि नै सञ्चालक साथीले राखिसक्नुभएको छ, मैले फेरि दोहोऱ्याइरहनु पर्दैन। खास गरी विपन्न गरिब वर्गका साथीभाइहरू, सानो व्यवसाय, सानो आर्जन हुने व्यवसाय सञ्चालन गर्ने साथीहरू अथवा सुकुम्बासी गरिबहरूको सम्बन्धमा हाम्रो पार्टीले सबभन्दा बढी ध्यान दिन्छ। हाम्रो नीति कोही पनि भोकै हुनु हुँदैन, कोही पनि गरिब हुनु हुँदैन भन्ने हो। हामीले झन्डै झन्डै भोकमरीको स्थिति अन्त्य गरेका छौँ। अहिले भोकमरी भन्ने चाहिँ त्यस्तो छैन, किनभने मान्छे खानै नपाएर मर्ने खालको अवस्था अहिले नेपालमा छैन, त्यो लगभग अन्त्य गरेका छौँ। गरिबी छ, फेरि पनि गरिबी छ, त्यो गरिबी अन्त्य गर्न हामी लागिरहेका छौँ। गरिबी अन्त्य गरेर छोड्नेछौँ, त्यसका विभिन्न उपाय तरिकाहरू हामी अवलम्बन गरिरहेका छौँ। तसर्थ साथीहरूलाई यस सन्दर्भमा के के भएको थियो विगतमा, हामीले के के गरेका छौँ, ती कुराहरू अलिकति त्यता साथीहरू नबोल्नु है पछाडि, यसो शान्त भयो भने आवाज सुनिन्छ।
Bluetooth mode.
शान्त हुनुहोस् त साथीहरू, आवाज सुनिन्छ। यतिको कोठामा एक्लै पनि सुनिने हो,
Radio. Line in.
Mic नहुँदा पनि सुनिने हो, सिँगै आवाज मात्रै पनि सुनिने हो। खैर, स्वास्थ्य बिमा हामीले प्रबन्ध गऱ्यौँ। 3500 रुपियाँ तिरेर 1 लाखसम्मको उपचार गर्न पाइने, यो त सानो कुरा होइन नि, कहाँ 3500 कहाँ 1 लाख। यो बिमाको, जीवन बिमाको सम्पूर्ण रूपमा सरकारले मात्रै बेहोर्ने कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने, फेरि सरकार भनेको त जनताबाटै अलिअलि उठाएर सरकारले काम चलाउने, सरकार आफैसँग चाहिँ पैसा त हुँदैन नि, त्यही पैसा अलिअलि जनताबाट लिने, अलिअलि जनतालाई दिने। त्यसरी हामीले एउटा खुसी के मान्नुपर्छ भने यस दमकमा अहिले कति जति सिटी रिक्साहरू छ? 4000, 6000। अच्छा, अब ल ठिक छ, ठिक छ, ल भयो, 5000 भन्दा बढी छ जे होस्। अहिले दमकको स्थिति कहाँ पुगेको छ भने 5000 भन्दा बढी सिटी रिक्सा, अटो रिक्सा छ र यो साधारण प्रगतिको कुरा होइन। हिजो दमक कस्तो थियो, आज दमक कमसेकम मोहल्ला छेउ पल्ला छेउ सबै ठाउँमा पिच बाटो पुगेको छ, फराकिलो बाटो पुगेको छ र सिटी रिक्सा
एक नम्बर वार्डमा नगरपालिकाभित्र चाहिँ हाम्रोमा चाहिँ पुगेको छैन है।
कहाँ पुगेको छैन।
हाम्रोमा एक नम्बर, मेरो दमक एक नम्बर नगरपालिका माथिल्लो पञ्चमुखी अगाडिको बाटो अहिले बर्खा भयो, नानीहरूलाई जुत्ता खोलेर हिँड्ने स्थिति छ।
सबभन्दा
बाटोघाटो राम्रो छ भन्दामा
पहिले दमक बजारबाट बेलडाङ्गी जाने एक नम्बर हुँदै जाने बाटो नै पिच भएको हो दमकमा, अरू कुनै पनि बाटो पिच भएको थिएन।
बाटो रिङ रोडसम्म ढोकेछ, त्यहाँदेखि उता।
सुन्नुहोस्, बस्नुहोस् न त। अब कुनै कुनै ठाउँमा पुगेको छैन, कुनै कुनै टोलमा पुगेको छैन, त्यो आफ्नो ठाउँमा छ, कुनै कुनै टोलमा नपुग्या होला। तर दमकमा जति बाटा कहीँ बनेको छैन, यति चौडा यति सुन्दर बाटाहरू सहरभरि, बजारभरि, नगरपालिकाभरि। मैले पहिले यहाँ आफैले चक्रपथ भन्ने कन्सेप्ट पनि थिएन, त्यस बेला चक्रपथ भन्ने कन्सेप्ट ल्याएर सुरु गरेको, अहिले चक्रपथ कम्प्लिट भएको छ। अरू बाटाहरू हाइवेभन्दा तलतिर माथितिर कुनै पिच भन्ने छँदै थिएन, हाइवे पनि साँघुरो थियो। हाइवे अहिले कसरी बन्दैछ देख्नुभएको छ, साथीहरूले भनिराखेका देख्नुभएको छ। यो चौडा गर्ने काम मैले सुरु गरेको थिएँ, सुरु गरेको छु, अहिले अगाडि बढ्दैछ। र दमकमा असाधारण ढङ्गले पक्की बाटो सबै ठाउँमा एकैचोटि त त्यो सुमन्त्र त होइन नि, सबै ठाउँमा एकैचोटि बनिहाल्छ भन्ने होइन, तर यति धेरै बाटा बनेका छन्। तपाईँहरूलाई वास्तवमा सिटी रिक्सा चलाउन, सिटी रिक्साले घरै अगाडि पुर्याएर ओह्राल्न खोज्छ, कहिले कहिले अलिकति घर अगाडि नपुग्या होला। अब बाटाहरू बनेका छन्, ठुला ठुला बाटा बनेका छन्, प्रगति भएको छ, त्यही भएर त यति धेरै 5000 भन्दा बढी एउटा सानो नगरपालिकामा, यो दमक नगरपालिका ठुलो नगरपालिका होइन, यसले एकैछिनमा धोका दिन पनि सक्छ है। यति धेरै सिटी रिक्सा किन चल्दैछ भन्दाखेरि यहाँ पक्की बाटोहरू प्रशस्त छन्, ठुला छन्, पक्की बाटोहरू प्रशस्त छन्, त्यसकारण यति चल्न सक्छ। यहाँको चलन अनुसार सिटी बस होइन, सिटी रिक्सा चलेको छ। सिटी रिक्साले, सिटी बसले त्यति धेरै मान्छेलाई रोजगारी दिँदैन जति सिटी रिक्साले दिन्छ। एउटा ड्राइभर र एउटा कन्डक्टर भनौँ, खलासी भनौँ, सहयोगी भनौँ, एउटा ड्राइभर र एउटा सहयोगीले एकपल्टमा 50जना मान्छे कमसेकम बोकेका हुन्छ। सिटी रिक्सामा 3-4 जना बोक्ला, 2 जना 3 जना बोक्ला। त्यसो भएको हुनाले यसले रोजगारीका अवसरहरू पनि थुप्रै दिएको छ। कमसेकम 5000 भन्दा बढी साथीहरूले रोजगारीका अवसर पाउनुभएको छ। सिटी रिक्सा 5000 भन्दा बढी चलेको छ भन्नुको अर्थ 5000 भन्दा बढी साथीहरूले पाउनुभएको छ। यो राम्रो कुरा हो। यसले हाम्रो सहरको हाम्रो प्रगतिलाई यसले देखाएको छ, बताएको छ। त्यसो भए हामी प्रगति गर्दैछौँ।
अझै प्रगति गर्न सक्छौँ। उहाँ चेलीले अघि कुन बाटो बनेन एक नम्बरको भन्दै हुनुहुन्थ्यो। एक नम्बरमा बाटो छैन त होइन, एक नम्बरको बाटो सबभन्दा पहिले हाइवेभन्दा तलमाथि बनेकै शरणार्थी क्याम्प 1991मा बसेपछि शरणार्थी उसको युएनएचसिआरसँग कुरा गरेर युएनएचसिआरले उसको मद्दतमा चाहिँ हामीले निर्माण गरेका थियौँ। दमक फेरि आयो। हामीले यो दमकदेखि बेलडाँगीसम्मको बाटो सुरु गरेका थियौँ, पिच बाटो। पहिले एउटा सानो बाटो बनेको थियो, अहिले पनि त्यो बाटो छँदैछ, अलिकति विकास पनि गरेका छौँ पहिलेभन्दा। त्यसपछि अर्को हामीले पर पश्चिमबाट ताराबारीतिरबाट बेलडाँगी ताराबारी युएनएचसिआरकै सहयोगमा बनाएका थियौँ। युएनएचसिआरलाई मैले नै आग्रह गरेका थिएँ तपाईँहरूले यो काम गर्नुपर्छ भनेर। नगरपालिकासँग गाडी हुँदैन थियो, यहाँको नगरपालिकालाई युएनएचसिआरसँगै मागेर एउटा गाडी मैले नै उपलब्ध गराएको थिएँ पहिलोपल्ट। अब माइक घरिघरि आउँछ, घरिघरि जान्छ। माइक गइहाल्यो भने पनि यस्तो शान्त वातावरणमा सुनिने गरी नै मैले बोलिराखेको छु, त्यसकारण पल्लै छेउसम्म माइक गए पनि सुनिन्छ भन्ने मलाई लाग्छ। मैले भन्न खोजेको हामी प्रगति गर्दैछौँ। हाइवेभन्दा तलमाथि यहाँ पक्की बाटो भन्ने छँदै थिएन। म आफै चुनावमा हिँड्दाखेरि, अघि पछि हिँड्दाखेरि कोदालो गाडीमा राखेर हिँड्थेँ। पहिले पहिले त गाडी लिएर जाने कुरा पनि कल्पना गर्न गाह्रो हुन्थ्यो। ठुलो माग भनेको मधुमल्ला जाने सडकमा पुल भइदियो मावामा भने धेरै सजिलो हुन्छ भन्ने थियो एउटा माग। पाडाजोगे गौरीगञ्ज सडक बन्नु पर्यो भन्ने थियो, कच्ची सडक मात्रै थियो, अरू केही थिएन। त्यस ठाउँबाट आज त गाउँ गाउँतिर पक्की बाटाहरू पुगेका छन्। काहीँ काहीँ पुगेन भने अलिक पर पक्की बाटो देख्दा, आफ्ना घर अगाडि बाटो नदेख्दा साथीभाइहरूलाई अलिअलि रिस उठ्छ कहिले कहिले, त्यो आफ्नो ठाउँमा होला। तपाईँहरूलाई पनि के लाग्छ भने सबै यो बिचबिचका बाटाहरू पनि पक्की भएको भए त ठुला बाटामा जस्तै सल्लाह लान हुन्थ्यो नि त, यहाँ चाहिँ पक्की नभएर बेठिक भयो भन्ने, पुगेन भन्ने लागेको छ। त्यो ठिकै हो, पुगेको छैन, त्यो पुर्याउनु पर्छ। मूल मूल बाटाहरू पक्की भएका छन्, अब त्यसमा अरू कनेक्सन गर्नलाई, त्यसलाई लिङ्क गर्नलाई, त्यसलाई जोड्नलाई अरू बाटाहरू बनाउनु पर्छ। त्यो त विकास टुङ्गिएको हुँदैन, अझ हाम्रो त भर्खर हामीले सुरु गरे हो। पहिले म प्रधानमन्त्री हुनभन्दा अगाडि धेरै कठिन भयो, धेरै कठिन। मैले भने युएनएचसिआरलाई यो ठाउँ कति सालमा यहाँबाट बाँध भत्काएर, पुलमुनिबाट बाँध भत्काएर खोलो पस्यो, युएनएचसिआरसँग भनेरै हामीले 16 लाख रुपियाँ निकासा गरेर यहाँ बाँध बाँध्यौँ रतुवाको किनारमा र यो बस्ती जोगाएको। यहाँबाट खोलै पसेको थियो, साथीहरूलाई सम्झना होला। त्यसो भएर हामीले धेरै अप्ठ्यारो परिस्थितिबाट यस अवस्थामा पुर्याएका हौँ। म हिजो तल इन्द्रेणी तालतिर 10 नम्बरको पुछारतिर पुगेको थिएँ। त्यहाँ एकजना महिलाले पक्की सडकमा उभिएर, इन्द्रेणी तालको छेउमा उभिएर, बिजुलीका लट्ठामुनि उभिएर केही पनि भएन भन्नुभयो। मैले यसो बिजुलीका पोलहरू हेरेँ, लट्ठाहरू हेरेँ, यसो भुइँतिर हेरेँ, सडक कालो पत्रे सिल्लो सडक, यसो माथितिरपट्टि हेरेँ, यता जाने बाटो पक्की बाटो छुटिया छ, उता जाने छुटिया छ, अनि तलतिर हेरेँ उता पनि छुटिया छ। उहाँ भन्नुहुन्छ केही पनि भएकै छैन। अनि मैले सोधेँ, यो बाटोहरू तपाईँले देख्नुहुन्न, यो बिजुलीको लट्ठाहरू देख्नुहुन्न? यहाँ त म पहिले आउँदाखेरि पशुपति गौतमजीको धान मिलको चट्टलमा बसेर पेट्रोमेक्स बालेर बेलुका हामीले मिटिङ गरेका थियौँ। बिजुली दमकमा थिएन, अलिअलि ल्यान्डलाइन टेलिफोन थोरै ठाउँमा थियो, थोरै ठाउँमा। अनि त्यति बेला टेलिफोनको सङ्केत गर्दा आजकल यसो गर्छन् नि मान्छे, त्यस्तो थिएन। टेलिफोन भनेको गरेर घुमाउनु थियो, टेलिफोन भनेको गर्दै मान्छे टेलिफोन घुमाउनु पर्थ्यो। जुन अङ्क थिचिएको छ त्यसमा पैँ घुमायो, ओह्र ल्यायो अनि छोडिदियो, फेरि फर्किन्छ, अनि अर्को अङ्क थिच्यो, फेरि ओह्र आउँछ, फेरि छोडिदियो, फेरि फर्किन्छ। त्यो पनि बहुत थोरै थियो। प्राय दूरसञ्चारका लागि भन्ने हो भने आभा थियो। पहिले त चन्द्रगढीमा एउटा आभा थियो, झापा जिल्लाभरि आकाशवाणी भन्ने आभा। त्यसबाट कहिले कहिले मौसम ठिक भएका बेला सन्देश पठाउन सकिन्थ्यो, त्यही पनि कोड भाषा। त्यस्तो अवस्थामा यो जिल्ला थियो। र आज यो जिल्लामा मात्रै होइन, देशैभरि ठुलो परिवर्तन ल्याइएको छ यी केही वर्षहरूमा। खास गरी 72 देखि 82 सम्ममा असाधारण परिवर्तन ल्याइएको छ देशमा। हामी प्रगति गर्दै जान्छौँ। साथीहरूका समस्या मैले अहिले प्रस्तुत गरेको, प्रतिनिधिले समस्या प्रस्तुत गरेको सुने, मेरो ध्यान गएको छ। मैले उहाँलाई ती समस्याहरू लेखेर दिनुहोला, इन्द्रजी मार्फत दिए पनि हुन्छ भरे भोलि, र तिनीहरूको समस्या के कसरी समाधान गर्ने, कस्तो गर्ने मैले पछि विचार गर्छु भनेर भनेको छु। अहिलेको अहिले नै धेरै कुराहरूको समस्या समाधान हुन सक्दैन, जस्तो उहाँको जस्तो समस्या चाहिँ पुरा गरिहाल्न सकिन्छ। उहाँको शारीरिक अपाङ्गता छ, 9 वर्षदेखि सिटी रिक्सा चलाइरहनु भएको छ, होइन? 9 वर्षदेखि चलाइरहनु भएको छ, काम गरिरहनु भएको छ, चलाउन सक्नुहुन्न, मिल्दैन भन्यो भने 9 वर्षदेखि चलाउनु भएको छ, अनि लाइसेन्स चाहिँ दिन मिल्दैन भन्ने, 9 वर्षदेखि चलाइराखेको छ, लाइसेन्स दिन मिल्दैन भन्ने, यो त जीविका खोज्ने मात्रै मेल हो। चलाउन मिल्दैन भन्ने भने 9 वर्षदेखि चलाइराखेको छ, लाइसेन्स बिना चलाउन दिन्न त लाइसेन्स दिए भयो, लाइसेन्स लिन जाँदा दिन मिल्दैन भन्छ। चलाउन मिल्दैन भन्ने भने 9 वर्ष भयो चलाएको। त्यसकारण कानुनको अड्को थापेर यस्ता व्यवहारिक कुराहरूमा अल्झाउनु हुँदैन। यस्तो कुराहरू चाहिँ हामी तत्काल भन्दिन समाधान गर्न पनि सकिएला जस्तो लाग्छ। यो त गरिदिनु पर्ने कुरा हो। अर्को साथीहरूले भन्नुभयो नगरपालिकामा दर्ता भए 600 मा 600 करमा चलाउन पाइने, महिनाको वर्षको।
वर्षको
अनि सडक विभागमा गएर यातायातमा गएर चलायो दर्ता गर्यो भने 6000 वर्षको
लगभग 7000।
6500, 7000।
1000।
अहिले त झन् बढेको छ कर, अहिले त झन् बढेको छ।
त्यसो भने नगरपालिकाले नै दर्ता गरिदिने नि, किन?
हाम्रो भनाइ चाहिँ नगरपालिकामै दर्ता होस्। नगरपालिकामा हामी उहाँ 7000 तिर्ने कुरालाई यहाँ हामी 2000 तिर्छौँ। नगरपालिका आय स्रोत हुन्छ, यो व्यवस्था मिलोस् भन्ने हाम्रो माग हो।
लाइसेन्स पनि यहीँ हुनुपर्छ मन्त्रीज्यू। हामी गरिब दुखी मान्छे हो, हाम्रो कुरा छैन, गरी खाने छोरा छ, हामीलाई लाइसेन्स पनि यहीँ हुनुपर्छ। पढे लेखेले मात्रै गर्ने, अब पढे लेखे छैन कसरी हामीले लाइसेन्स दर्ता गर्छौँ, लिखितमा फेल हुन्छौँ, त्यो कुरा पनि हुनुपर्छ।
ठिक छ। अब यो एक दुईटा कुरा चाहिँ के भने अब चलाउने मान्छेले सङ्केत चिन्हहरू त चिन्नु पर्यो, कता जाऊ भने हो, के गरे हो, सडकका सङ्केत चिन्हहरू चिन्नु पर्यो, कस्तो खालको के, त्यो त आवश्यक पर्छ नै। लाइसेन्समा लिखित भनेर कुनै एकदम त्यहाँ विद्वान चाहिने होइन नि, सिटी रिक्सा चलाउने मान्छे चाहिन्छ। त्यसो गरेर मजदुरले चलाउन सिक्न सक्ने गरी, मजदुरले चलाउन जान्ने गरी र मजदुरले चिन्हहरू चाहिँ चिन्नुपर्छ है। फेरि अब केही पनि थाहा नपाइकन चाहिँ चलाउँछु भने त त्यहाँ फेरि चलाउनु भनेको सरी यो सिटी रिक्सा चलाउने भनेको ज्यानसँग जोखिमको पनि कुरो हो नि। उताबाट ट्रक हाँकिएर आएको होला, बस दौडिएर आएको होला, त्यस्ता कुराहरूलाई त्यसको गति बुझ्ने र दूरी बुझ्ने, सवारी साधनको गति र दूरी राम्ररी बुझ्न पर्छ। बुझेन भने दुर्घटना भइहाल्छ। कसो गर्दा कहाँनिरबाट घुमाउन मिल्ने, कहाँबाट नमिल्ने, कति गतिबाट आउँदैछ, त्यो गतिबाट आएकोले रोक्न भ्याउँछ कि भ्याउँदैन, मिल्छ कि मिल्दैन जस्ता कुराहरू हेर्नुपर्ने आदि कुराहरू यी पक्षहरूमा हामीले जानेकै हुनुपर्छ। र आपसमा पनि तपाईँहरूले एउटा ट्रेनिङ राम्रो चलाउँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। आपसमा पनि यस्तो यस्तो गरेर चलाउने भनेर अलिक जान्ने साथीहरूले कम जान्ने साथीहरूलाई, नयाँ साथीहरूलाई सिकाउँदा राम्रो हुन्छ भन्ने लाग्छ। खुसी लागेको छ। कतिपय महिला दिदीबहिनीहरू पनि चलाउनुहुन्छ क्यार। को को चलाउनुहुन्छ सिटी रिक्सा?
म पनि चलाएको
म पनि सोधेँ। म चाहिँ के भन्छु भने नि, जस्ट अब व्यवहारमा
तपाईँले चलाउनुहुन्छ? अच्छा, तर धेरै हुनुहुँदो रहेछ क्यार। अहिले के भयो?
हामी भर्सक उहाँ यातायातमा गएर 6000 तिर्नुभन्दा हजुरले यहीँ दमक नगरपालिकामै हामीले तिर्ने उपलब्ध गराइदिनु पर्यो, त्यही हो।
दमकमा नि, दमकमा दर्ता लिने गरे, दर्ता गरिदिने गरेको छ होइन?
पहिला थियो दर्ता, पहिला दर्ता थियो दमकमा, हेरेर सिटी सफाइ दर्ता भएका छन् दमकमा।
पहिला थियो, अहिले छैन नि। हामीले कुदाउन थालेपछि
तर अहिले चाहिँ हामीलाई चाहिँ यातायात पुर्याएका यही दमकमा दर्ता भइदियो हामी यहीँ तिर्थ्यौँ भने हाम्रो माग हो यसमा चाहिँ। किन उहाँको 7,000 तिर्नुपर्छ, बरु या 2,000 तिर्न हामी तयार छौँ नगरपालिकालाई। पर किन त्यसरी चाहिँ हामीले जाँदाखेरि दुःख पनि दिन्छ उहाँ। बिमाले भन्छ के भन्छ, मिनिमम 7,000 7,500 तिर्नुपर्छ। दुई दिनकोमा काम हुँदैन, फेरि फर्केर आइज।
सफारी भनेको त आर्थिक स्थिति लाचो भएकोले कुदाउने हो नि त। उहाँ गएर 6000 हामीलाई चाहिँ त्यही हो, त्यहाँ मेन मागै हाम्रो त्यही हो। अनि लाइसेन्स मिलाइदिनु।
अनि लाइसेन्स दिनु पर्यो सर, के अरे हामीलाई सर, के विवाह हजुरले मन्त्रीज्यू हामीलाई लाइसेन्स चाहियो।
ठिक छ,
हामी लाइसेन्स त्यत्रो 6-6 हजार तिर्न सक्दैनौँ, 2 वर्षदेखि हामीले तिरेको छैन। अब गरी खाने हाम्रो रोजीरोटी हो। हामी कुदाउँछु, म पनि कुदाउँछु, मेरो छोरा मैले नसकेर मेरो छोराले कुदाउँछ, त्यो चाहिँ हामीलाई मिलाइदिनु पर्यो हजुरहरूले। अनि लाइसेन्स पनि हामीलाई व्यवस्था गरिदिनु पर्यो। हामी पढे लेखे धेरै छैन, पढे लेखेको मान्छे होइन, अब गरी खानुपर्छ हामीले। अब के भन्छ
ठिक छ। त्यही समस्याहरू मैले बुझेँ,
श्रीमान हुनुहुन्न, गरी खानु परेको छ, जसरी भए नि चोरेर खानु मिल्दैन, गरी खानुपर्छ। त्यो हजुरहरूले मिलाइदिनु, हामीलाई सेवा सुविधा हुनु पर्यो।
अब मैले बुझेँ। तपाईँहरूको युनियन छ नि होइन?
छैन अहिले, त्यो अहिले
अहिले युनियन छैन?
पैसा खान्छ भाइ।
युनियन नभएपछि अनि सङ्गठित आवाज चाहिँ अलिक जाँदैन। युनियन तपाईँहरूले बनाएर युनियन भएपछि सबैसँग युनियनले परामर्श गर्छ, प्रतिनिधित्व गर्छ, कुराहरू सबैका सुन्छ, पुर्याउनु पर्ने ठाउँमा युनियनले पुर्याउँछ। तपाईँहरूको तागत लिएर उसले कलेक्टिभ बार्गेनिङ भन्ने हुन्छ, कलेक्टिभ बार्गेनिङ गर्छ, तपाईँहरूका हित हक अधिकार हितहरूको सम्बन्धमा कुरा गर्छ। त्यस कारण तपाईँहरूले युनियन बनाउनुहोस् र युनियन मार्फत काम गर्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसो गर्दा सजिलो हुन्छ, सबैले दुःख पाउनु पर्दैन। युनियनका पदाधिकारीहरूले नै त्यो काम तपाईँहरूको प्रतिनिधित्व गरेर जान्छन्, भन्छन्, कुरा गर्छन्, अनि हामीसँग पनि आउँछन्, हामीलाई पनि भन्छन् यो गरिदिनु पर्यो भनेर, अनि हामी पनि गर्छौँ। अब तपाईँहरूको प्रतिनिधि को आउने, कसले कुरा गर्ने भन्दा प्रतिनिधि त कोही छैन तपाईँहरूको। त्यसो कसले कुरा गर्ने भन्दा अब कुरा गर्ने मान्छे हुँदैन। त्यस कारण तपाईँहरूले कुरा गर्ने आफ्नो प्रतिनिधि भनेको दिनैपछि प्रतिनिधि छान्न सम्भव हुँदैन, कति बेर के पर्छ त्यो परेको बेलाका लागि युनियन बनाउनुहोस्, सङ्गठन बनाउनुहोस् भन्ने मेरो चाहिँ सुझाव छ साथीहरूलाई। अब अरू कुराहरू मलाई लेखेर उहाँहरूले दिनुहुन्छ, साथीहरूले दिनुहुन्छ, त्यो कुरालाई मैले पछि उहाँले दिनुहुन्छ, ठिक छ, त्यो उहाँसँग गर्दा भइहाल्छ पछि। अनि अरू के के समस्या रहेछन् त्यो सबै हेरेर कसरी समाधान गर्ने भन्ने कुरा पछि गरौँला। अब यो चुनावपछि मात्रै यी समस्याहरूको समाधानलाई अगाडि बढाउन सकिन्छ। कति रहेर 6 महिना रहेन, वर्ष दिन रहेन, 1 महिना रहेन, 15 दिनको कुरा हो, कुनै ठुलो कुरा भएन। बाकसमा भोट खसाइसकेपछि अनि गतिविधि गर्न पाइन्छ, सजिलो हुन्छ। त्यसो भएर त्यसमा ध्यान दिउँला भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब मैले अर्को प्रोग्राममा गइकन 2 बजेको फ्लाइट समाउनु छ, त्यसकारण मैले धेरै कुरा भन्ने भन्दा पनि अब यहाँहरूले आफ्ना काम जारी राख्नुहोला, अगाडि बढाउनुहोला। म यहाँहरूसँग बिदा हुन्छु, फेरि भेट्छौँ हामी, भव्य ढङ्गले भेटौँला। मैले तपाईँहरू मजदुर वर्गीय हितलाई बुझ्नै भएको छ, त्यही अनुसार नेकपा एमाले गरिबका लागि, मजदुरका लागि, कम आम्दानी भएका श्रमजीवीहरूका लागि काम गर्ने पार्टी हो भन्ने तपाईँहरूलाई थाहा छ। तसर्थ म तपाईँहरूलाई आग्रह गर्छु त्यसै अनुसार चुनावलाई लिनुहोला भन्ने आग्रह गर्छु। नेकपा एमालेका बारेमा तपाईँहरू जान्नुहुन्छ, एमालेको चुनाव चिन्हका बारेमा जान्नुहुन्छ। मैले त्यसमा धेरै केही भनिरहनुपर्छ जस्तो लाग्दैन र म यो माइक्रोफोन हस्तान्तरण गर्छु। साथीहरूलाई धेरै धेरै धन्यवाद।